आज कुसे औंसी अर्थात आमाको मुख हेर्ने दिन। परदेशमा भएका छोराछोरीहरूलाई यो दिनको यति महत्त्व छ नि, आमा साथमा नहुँदाको पीडा होला सायद। सबैको फेसबुकमा, युट्युबमा, टिकटकमा जतासुकै होस् आमाको फोटो नै फोटोले भरिएको छ। सायद हिजोसम्म आमालाई माया नगर्नेहरू पनि आजको दिनमा चाहिँ एकदमै धेरैभन्दा धेरै माया देखाएर फोटोहरू राखेर स्ट्याटसहरू लेखिरहेको देखिन्छ। हिजोसम्म आमालाई देखि खान नसक्नेहरू पनि आजको दिनमा चाहिँ आमालाई ममतामय भनेर काखमै लुटपुटाइरहेको जस्तो गरेर चाहिँ स्ट्याटस लेखिरहेको देखिन्छ। तर जे जस्तो सुकै होस्, सम्बन्ध भनेको आज बिग्रियो भने भोलि मिल्छ, भोलि बिग्रियो भने पर्सि मिल्छ। तर आमा बुवासँग सम्बन्ध त्यति छिटै र त्यति साह्रो कसैसँग बिग्रिन हुँदैन र बिग्रिएको पनि देखिँदैन। अलिअलि त हुन्छ तर धेरै चाहिँ हुँदैन। तर धेरै भइगयो भने पनि त्यसलाई धेरै हुन दिनु भएन। तर आजको दिनमा नेपालमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू भन्दा पनि हामी विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलि धेरै अलि बढी चासो देखाउनुहुन्छ। किनभने हामी परदेशमा बसेको परदेशीहरूलाई महत्त्व बढी हुन्छ। आमा टाढा हुनुको पीडा, आमा टाढा हुनुको महत्त्व चाहिँ हामीले बुझिरहेका हुन्छौँ र हामीहरूले चाहिँ अलि बढी कोसिस गर्ने गर्छौँ। भोलि जस्तो सुकै काम होस्, जस्तो सुकै होस्, जति बेला सुकै होस्, जहाँसुकै होस्, आमासँग कुरो गर्नलाई छटपटिरहेका हुन्छौँ। कसैको फोन लाग्दैन, नलाग्ने ठाउँमा हुन्छ, कसैको नेट नभउने ठाउँमा हुन्छ, तर जसरी जे गरेर भनी म्यानेज गरेर हामी बोल्ने गर्छौँ र बोल्न पनि मन लाग्छ र सम्मान स्वरूप पनि हामीले आफ्ना मनमा लागेका बहकिला शब्दहरू लेखिरहेका हुन्छौँ। जसले जति जान्छ, जति सक्छ त्यति चाहिँ लेखिरहेको हुन्छ। नेपालमै भएका, गाउँघरमै भएका दाजुभाइ दिदीबहिनीहरूले त त्यति चासो देखाउनुहुन्न, तर कोही कोहीलाई त चासो पनि हुन्छ। जस्तो कि घरमा बसेकी चेलीलाई माइतकी आमाको अलि बढी चासो हुन्छ। आमाको मुख हेर्ने दिनको मौका छोपेर र आमाको मुख हेर्न पनि पाइन्छ, जाउँ त भनेर आमासँगै बसेर मिठो खानेकुराहरू खाने र मिठा मिठा गफहरू गर्नको लागि पनि जाने चलन छ। त्यसै गरी हाम्रो नेपाल होस् चाहे विदेश होस्, आमा त आमा नै हो। जसको सुकै होस्, वरको होस् परको होस्, घरको होस् माइतको होस्, जन्म दिने आमा भनेको आमा नै हो, सबैको आमा हो। अरू सबै थोक खोजेर पाइन्छ, अरू सबै थोक ल्याएर पाइन्छ, अरू सबै थोक जहाँ पनि पाइन्छ, जसरी पनि पाइन्छ, जे गरेर पनि पाइन्छ, तर आमा भन्ने शब्द बनाएर बन्दैन, खोजेर खोजिँदैन, भेटाएर भेटिँदैन भनेर अहिलेसम्म यो चाहिँ मान्यता छ र यो हुँदा पनि हुँदैन, असम्भव हो। भन्छन् नि मान्छेहरू, आमा बाबा भनेको भगवानको पहिलो रूप हो। हामी मठ मन्दिर देवी देवता भाग्नु पर्दैन, त्यहाँ गएर पूजाआजा गरेर बस्नु पर्दैन, बाबा आमासँग मिठो शब्द बोलिदिए पुग्छ। हामी लाखौँ करोडौँ खर्च गरेर कुनै मठ मन्दिर धाउनु पर्दैन, मठ मन्दिरमा गएर रमाइलो गर्नु पर्दैन, मठ मन्दिरमा गएर पूजाआजा गर्नु पर्दैन। बस आमासँग मिठो बोलेर साँझ बिहान मिठो खानेकुरा खुवाउन सके त्यही भन्दा ठुलो अरू केही पनि हुँदैन र कहिले त्यस्तो मान्छेले दुःख पीडा भन्ने कुरो पनि पाउँदैन भनिन्छ हो। तर यो वास्तविक पनि हो, किनभने भगवानको पहिलो रूप आमा बुवा नै हो। त्यसैले आज कुसे औँसीको सबैलाई शुभकामना। जति पनि आमाहरू हुनुहुन्छ सबै आमाहरूलाई धेरै धेरै शुभकामना चाहन्छु। अनि तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, कमेन्ट बक्स खुल्ला गरेको छ। मन पर्यो भने एक लाइक गर्नुहोला, फलो गरेर सेयर गरिदिनु होला। धन्यवाद।